गाउँको फेदीमा एउटा सानो तर मायाले भरिएको घर थियो। त्यो घरको नाम थिएन, तर गाउँलेहरू त्यसलाई रामबहादुरको घर भनेर चिन्थे। घरको अगाडि एउटा पुरानो पिपलको रुख थियो, जसको छहारीमा बिहान बेलुका गाउँका मान्छेहरू बस्थे, कुरा गर्थे, हाँस्थे। त्यही रुखको छेउमा थियो रामबहादुर र सावित्रीको संसार। सानो, सादा, तर अत्यन्त खुसीले भरिएको। रामबहादुर थापा मगर गाउँकै एक इमान्दार किसान। उनको अनुहारमा घामले डढाएको कालोपन थियो, हातमा खेतको माटोको बास्ना थियो र आँखामा थियो एउटा सीधा सरल मान्छेको शान्ति। उनी कहिल्यै ठूला कुरा गर्दैनथे। बिहान उठ्ने, खेत जाने, साँझ फर्कने, यही थियो उनको दैनिकी। तर जब घर आउँथे, ढोका खोल्ने बित्तिकै भित्रबाट आउने हाँसोको आवाजले उनको सारा थकान हराउँथ्यो। सावित्री, रामबहादुरकी श्रीमती, उनी त्यस्ती महिला थिइन् जसले कहिल्यै आफ्नो दुःख अरूलाई देखाउँदिनथिन्। बिहान सबैभन्दा पहिले उठ्ने, राति सबैभन्दा पछि सुत्ने, यही थियो उनको जीवन। घरको हरेक कुनामा उनको माया थियो। भान्सामा पाकेको दाल भातमा उनको मिहिनेत थियो, छोराछोरीको लुगामा उनको माया थियो र रामबहादुरको थकेको अनुहार देख्दा उनको मनमा थियो एउटा पत्नीको अटुट समर्पण। उनीहरूका तीन सन्तान थिए। ठूलो छोरो वीरेन्द्र, उमेर 25 वर्ष, अलिकति गम्भीर स्वभावको तर मनभित्र नरम, पढ्नमा होसियार थियो। गाउँको स्कुलबाट एसएलसी पास गरेपछि रामबहादुरले आफ्नो खेत बन्धकी राखेर उसलाई काठमाडौँ पठाएका थिए। मेरो छोरो पढ्छ, अफिसर बन्छ भन्ने सपना बोकेर। सानो छोरो सुरेन्द्र, उमेर 21 वर्ष, हसिलो, चञ्चल, घरको रौनक। जहाँ सुरेन्द्र हुन्थ्यो त्यहाँ हाँसो हुन्थ्यो। आमाको सबैभन्दा माया लाग्ने छोरो। आमा, आज के पकाउनुभयो भन्दै भान्सामा छिर्ने बानी थियो उसलाई। सावित्री उसलाई हटाउँथिन् तर मनमा नै हाँसिरहन्थिन्। छोरी सरिता, उमेर 18 वर्ष, घरकी लक्ष्मी, बाबुको आँखाको नानी। रामबहादुर जति कम बोल्थे, सरितासँग उति नै बढी बोल्थे। बाबु, यो हेर्नुहोस् न भन्दै सरिताले किताब देखाउँदा रामबहादुरको अनुहारमा जुन हाँसो आउँथ्यो, त्यो हाँसो अरू कुनै कुराले ल्याउन सक्दैनथ्यो। त्यस घरमा गरिबी थियो, तर गरिबीको पीडा थिएन। रामबहादुरसँग धेरै जमिन थिएन। 2 कट्ठा खेत, एउटा सानो बारी र घरको छेउमा केही फलफूलका बोटहरू। वर्षभरि मिहिनेत गर्दा जति अन्न हुन्थ्यो त्यतिले नै पुग्थ्यो। कहिलेकाहीँ कम हुन्थ्यो, तर सावित्रीले कहिल्यै छोराछोरीलाई थाहा हुन दिएनन्। आफू कम खान्थिन्, छोराछोरीलाई पेटभरि खुवाउँथिन्। एक दिन सुरेन्द्रले भनेको थियो, आमा, तपाईँ किन कम खानुहुन्छ? सावित्रीले हाँसेर भनेकी थिइन्, मलाई धेरै खाँदा मन नलाग्ने हो बाबु, तिमीहरू खाऊ। तर रामबहादुरलाई थाहा थियो सावित्री झुट बोलिरहेकी थिइन् र त्यही झुटमा थियो एउटी आमाको सबैभन्दा ठूलो सत्य। गाउँमा रामबहादुरको इज्जत थियो। मान्छे राम्रो थियो, बोली सिधा थियो, कसैसँग दुश्मनी थिएन। छिमेकीलाई काम लाग्दा सधैँ अगाडि हुन्थे। गाउँको कुनै झगडा भए रामबहादुरलाई बोलाउँथे। उनले भनेको कुरा सबैले मान्थे। सावित्री पनि गाउँकी आदर्श बुहारी थिइन्। सासु बितेपछि घरको सम्पूर्ण जिम्मा उनले सम्हालेकी थिइन्। कुनै गुनासो थिएन, कुनै माग थिएन, जे थियो त्यसैमा खुसी थिइन्। त्यस घरको सबैभन्दा खुसीको समय थियो साँझको खाना। रामबहादुर खेतबाट फर्किन्थे। वीरेन्द्र, सुरेन्द्र र सरिता तिनैजना घरमा हुन्थे। सावित्री भान्सामा खाना पकाइरहेकी हुन्थिन्। घरभरि तरकारीको बास्ना फैलिएको हुन्थ्यो। सुरेन्द्र भित्र आउँथ्यो, आमा ढिलो भो, भोक लागिसक्यो। सरिता हाँस्थे, त जहिले पनि भोक। वीरेन्द्र किताब राख्दै भन्थे, चुप लाग दुवैजना। रामबहादुर ढोकाबाट छिर्दै मुस्कुराउँथे। सावित्री थाल सजाउँदै भन्थिन्, सबै बस, खाना तयार छ। त्यो एउटा साँझको खाना, त्यो थियो उनीहरूको स्वर्ग। न टेलिभिजन चाहियो, न महँगो होटेल। एउटै थालमा भात, दाल र अचार, तर त्यसमा थियो परिवारको माया, जुन संसारको कुनै पैसाले किन्न सकिँदैन थियो। रामबहादुरको एउटा सपना थियो। रातमा सावित्रीसँग भन्थे, सावित्री, वीरेन्द्र पढेर ठूलो मान्छे बन्छ, सुरेन्द्रलाई पनि पढाउँछु, सरिताको राम्रो घर खोज्छु, हाम्रो बुढेसकाल सुखैसँग जाला। सावित्री मुस्कुराउँथिन्, भगवानले सुनुन् तपाईँको कुरा? भगवानले सुन्छन्, रामबहादुर भन्थे। हामीले राम्रो काम गरेका छौँ, छोराछोरीलाई राम्रो संस्कार दिएका छौँ, उनीहरू हाम्रो बुढेसकाल हेर्छन्, यो त पक्कै हुन्छ। सावित्रीले केही भनिनन्, तर मनमा नै एउटा प्रार्थना गरिन्, भगवान, मेरो श्रीमानको सपना पूरा होस्। त्यो घर हाँसिरहेको थियो। त्यो घरमा गरिबी थियो, तर प्रेम थियो। त्यो घरमा सुविधा थिएन, तर सुख थियो। त्यो घरमा महँगो सामान थिएन, तर एकता थियो। रामबहादुर र सावित्रीलाई थाहा थिएन, यही हाँसो, यही खुसी, यही एकता एक दिन बिस्तारै हराउँदै जानेछ। छोराछोरी उड्नेछन् आ आफ्नै संसारमा, र यो घर जुन एक दिन हाँसोले भरिएको थियो, एक दिन सुनसान हुनेछ।
तर त्यो दिन अझै टाढा थियो। अहिले त घर हाँसिरहेको थियो।
समय कसैको लागि रोक्दैन। जुन घरमा हिजो हाँसो थियो, जुन घरको भान्सामा सावित्रीको हातको खाना पाकेर बास्ना आउँथ्यो, जुन घरको आँगनमा छोराछोरीको खेलको आवाज गुन्जिन्थ्यो, त्यही घरमा एक दिन बिस्तारै परिवर्तन आउन थाल्यो। सुरुमा थाहा भएन। सुरुमा लाग्यो यो त राम्रो हो, छोराछोरी अघि बढ्दैछन्। तर पछि थाहा भयो अघि बढ्ने क्रममा उनीहरू टाढा पनि हुँदै गएछन्। वीरेन्द्रको काठमाडौँ यात्रा। वीरेन्द्रले एसएलसी राम्रो नम्बरले पास गर्यो। गाउँमा खुसियाली छायो। रामबहादुर त यति खुसी भए कि छिमेकीलाई खाजा खुवाए। सावित्रीका आँखामा आँसु थियो, खुसीको आँसु। मेरो छोरो होसियार छ, रामबहादुरले गाउँलेहरूलाई भने। काठमाडौँ पठाउँछु, पढाउँछु, ठूलो मान्छे बनाउँछु। त्यसपछि सुरु भयो तयारी। रामबहादुरले आफ्नो 2 कट्ठा खेतमध्ये आधा खेत बन्धकी राखे। त्यो निर्णय गाह्रो थियो, किनकि त्यही खेत थियो उनको जीविका। तर छोराको भविष्यको अगाडि खेत सानो थियो। सावित्रीले केही भनिनन्। भित्रभित्रै मन भारी थियो, तर मुखले भनिन्, ठिकै छ, छोरो पढ्छ भने गर्नुपर्छ। वीरेन्द्र काठमाडौँ जाने दिन आयो। बिहान सावित्रीले छोराको मन पर्ने आलुको तरकारी र रोटी बनाइन्। वीरेन्द्रले खायो, उठ्यो, झोला बोक्यो। रामबहादुरले छोराको ढाड थपथपाउँदै भने, मन लगाएर पढ्नु, हामीलाई नसोच्नु। वीरेन्द्रका आँखा रसाए। हजुर बाबु। सावित्रीले छोराको निधार चुम्बन गरिन्। खाना ठिकसँग खानु, बिरामी नपर्नु। वीरेन्द्र हिँड्यो। सावित्री ढोकामा उभिएर हेरिरहिन्, जबसम्म छोरोको आकृति आँखाबाट ओझेल भएन। त्यो दिन रामबहादुरले खेत गएनन्, घरमै बसे। सावित्रीले दिउँसो खाना पकाइन्, तर दुवैले कम खाए। घरमा सुरेन्द्र र सरिता थिए, तर एउटा मान्छेको अनुपस्थितिले घर कति ठूलो लाग्दो रहेछ त्यो त्यस दिन थाहा भयो। सुरेन्द्रको विदेशको सपना। वीरेन्द्र काठमाडौँ गएको 2 वर्षपछि सुरेन्द्रले भन्यो, बाबु म पनि विदेश जान्छु। रामबहादुर चुप भए। सुरेन्द्रले भन्यो, मलेसिया जान्छु, साथीहरू गएका छन्, राम्रो कमाई हुन्छ, घरमा पैसा पठाउँछु। सावित्रीले भनिन्, विदेश टाढा हुन्छ बाबु। आमा, टाढा गए मात्र पैसा आउँछ, यहाँ गाउँमा के छ र? सुरेन्द्रले भन्यो, जवानीको उत्साहले भरिएको आवाजमा। रामबहादुरले सोचे, मनमा थियो नजाऊ, तर मुखले भने, ठिकै छ, जा, राम्रोसँग बस। सुरेन्द्र विदेश जाने तयारी गर्न थाल्यो। पासपोर्ट बन्यो, भिसा लाग्यो, एजेन्टलाई पैसा दिनु पर्यो। फेरि एकपटक रामबहादुरले गहना बेचे। सावित्रीको विवाहको सुनको चुरा। सावित्रीले चुरा खोल्दा केही भनिनन्, तर त्यो रात उनी धेरै बेरसम्म सुतिनन्। रामबहादुरलाई थाहा थियो सावित्री रोइरहेकी थिइन्, तर उनले पनि केही भनिनन्। दुवैले चुपचाप आआफ्नो मन बोके। सुरेन्द्र जाने दिन फेरि घर भारी भयो। यसपटक सुरेन्द्र जाँदा हाँसेर गयो, आमा 2 वर्षमा फर्कन्छु, धेरै पैसा ल्याउँछु, घर बनाउँछु। सावित्रीले मुस्कुराउँदै छोडिन्, तर भित्रभित्रै जानेकी थिइन् विदेश गएका छोराहरू 2 वर्षमा फर्किँदैनन्। त्यसको 1 वर्षपछि सरिताको विवाहको कुरा आयो। केटाको घर छिमेकी जिल्लामा थियो। परिवार राम्रो थियो, केटो कमाउने थियो। गाउँलेहरूले भने, राम्रो घर छ, मान्नुस्। रामबहादुर र सावित्रीले माने गरे। विवाहको दिन रामबहादुरले छोरीको हात समाएर भने, सरिता, सासु घरमा राम्रोसँग बस्नु, सबैलाई माया गर्नु। सरिताका आँखाबाट आँसु झरे। बाबु, तपाईलाई छोडेर जान मन छैन। रामबहादुरको मन भाँचियो, तर बाउ थिए, आँसु देखाउनु हुँदैन थियो। आँखा पुछे र मुस्कुराए। सावित्रीले छोरीलाई अङ्गालोमा लिइन् लामो समयसम्म। कति बेर बित्यो थाहा भएन, अनि बिस्तारै छोडिन्, जा बाबु, खुसी बस। सरिता गई। त्यो दिन साँझ रामबहादुर र सावित्री घरको आँगनमा बसे। सुनसान थियो। पिपलको पातहरू हल्लिरहेका थिए। टाढाबाट कुनै चराको आवाज आयो। सावित्रीले भनिन्, घर कति सुनसान भयो। रामबहादुरले केही भनेनन्, टाढा हेरिरहे। चिया चिसो भइसकेको थियो। रामबहादुरले एक घुट्का खाए। चिसो चिया, तर पिए। सावित्री बाहिर आइन्। खानु भएन चिया? खाए, रामबहादुरले भने। सावित्रीले हेरिन्, श्रीमानको अनुहारमा केही थियो, उदासी थियो, तर सोधिनन्, बसिन् छेउमा। दुवैजना चुप। पिपलको पात हल्लिरह्यो। टाढाबाट त्यही चराको आवाज आयो एकपटक, र त्यसपछि शान्त भयो। त्यो दिनदेखि रामबहादुरले महसुस गरे घर बिस्तारै सुनसान हुँदैछ। भान्साको आवाज कम भयो, आँगनको हाँसो हरायो। साँझको खानामा 2 थाल मात्र सजिने भयो, रामबहादुर र सावित्रीको। सावित्री खाना पकाउँथिन्,
तर पहिले जस्तो मन थिएन। पहिले 5 जनाको खाना पकाउँदा मन खुसी थियो, अब 2 जनाको मात्र पकाउँदा भान्सा ठूलो लाग्थ्यो। रातमा रामबहादुर र सावित्री सुत्थे, तर निन्द्रा कम आउँथ्यो। मनमा छोराछोरीको अनुहार आउँथ्यो। वीरेन्द्र ठिकसँग खान्छ होला, सुरेन्द्रलाई विदेशमा जाडो लाग्दो होला, सरिता सासु घरमा खुसी होली। यी प्रश्नहरूको जवाफ थिएन र जवाफ माग्न फोन गर्दा कहिले उठ्थ्यो, कहिले उठ्दैनथ्यो। पखेटा लागेपछि चरा उड्छ, यो सत्य हो, तर गुण बनाउने चरा फर्किन्छ, यो पनि सत्य हो। प्रश्न थियो, रामबहादुर र सावित्रीका छोराछोरी फर्किन्छन् कि उड्दै जान्छन्?
समय बित्दै गयो। दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो। रामबहादुर र सावित्रीको जीवन चलिरह्यो, तर त्यो जीवनमा पहिलेको रौनक थिएन। पहिले घरमा 5 जना थिए, अहिले 2 जना थिए। पहिले घर भरिभराव लाग्थ्यो, अहिले घर ठूलो लाग्थ्यो, धेरै ठूलो, धेरै सुनसान। बिहान उठ्दा सावित्रीले भान्सामा आगो बाल्थिन्। पहिले आगो बाल्दा मनमा हुन्थ्यो, छोराछोरीलाई के पकाउने, कसलाई के मनपर्छ। अहिले आगो बाल्दा मनमा केही हुँदैनथ्यो। 2 जनाको लागि मात्र पकाउनु थियो, त्यति नै। रामबहादुर बिहान उठ्थे, खेत जान्थे, खेतमा काम गर्थे, साँझ फर्कन्थे, खाना खान्थे, सुत्थे, फेरि बिहान उठ्थे। दिनहरू यसरी नै बित्थे, एउटा लयमा, एउटा चक्रमा। तर त्यो लयमा खुसी थिएन, त्यो चक्रमा उत्साह थिएन। फोनको कुरा गर्दा वीरेन्द्रको फोन महिनामा एकपटक आउँथ्यो, कहिलेकाहीँ 2 महिना पनि बित्थ्यो। सुरेन्द्रको फोन झन कम। सरिताले कहिलेकाहीँ मेसेज गर्थे, आमा ठिक हुनुहुन्छ? सावित्री जवाफ दिन्थिन्, ठिकै छु बाबु, तर ठिक थिएनन्। कसैले सोध्दैनथ्यो साँच्चै कस्तो छ, कसैले बुझ्दैनथ्यो भित्र के चलिरहेको छ। र सावित्रीले पनि कहिल्यै भनिनन्, मलाई एक्लो लाग्छ, मलाई तिमीहरू याद आउँछ, मलाई तिमीहरूको अनुहार देख्न मन छ। आमा थिइन्, छोराछोरीको मन दुखाउनु हुँदैन थियो। एक दिन सावित्रीले वीरेन्द्रलाई फोन गरिन्। धेरै बेरसम्म बज्यो, उठेन। फेरि गरिन्, उठेन। तेस्रो पटक गर्दा उठ्यो, आमा मिटिङमा छु, पछि गर्छु, र फोन काटियो। सावित्रीले फोन राखिन्। हातमा फोन थियो, तर मन रित्तो थियो। त्यो पछि कहिले आउँछ थाहा थिएन, र त्यो पछि आयो पनि त 3 दिनपछि, 2 मिनेटको कुराकानीमा। रामबहादुरले यो देखे, सावित्रीको अनुहार देखे, तर केही भनेनन्। के भन्ने थाहा थिएन। त्यसपछि सावित्रीले आफै फोन गर्न कम गरिन्। मनमा लाग्थ्यो, फोन गरेर के गर्ने, उनीहरू व्यस्त छन्, आफ्नो जीवन छ उनीहरूको, हामीले किन बाधा दिने। यही सोचले आमाले छोराछोरीलाई फोन गर्न छोडिन् र छोराछोरीले पनि आफै गर्दैनथे। बिस्तारै सम्पर्क झन कम हुँदै गयो। चाडपर्वको कुरा गर्दा त्यो पहिलो दशैं थियो जब घरमा कोही आएन। दशैंभन्दा 2 हप्ता अगाडिदेखि सावित्री सोच्थिन्, यसपटक सबै आउलान्, वीरेन्द्र आउला, सुरेन्द्रको फोन आउला, सरिता पनि आउली, घर भरिन्छ, खाना पकाउँछु, सबैसँग बस्छु। दशैं आयो। वीरेन्द्रले फोन गर्यो, आमा यसपटक आउन सकिँदैन, काम छ, अर्को वर्ष पक्कै आउँछु। सुरेन्द्रको मेसेज आयो, ह्याप्पी दशैं आमा, यहाँबाट आउन सकिँदैन। सरिताले फोन गरिन्, आमा सासु घरमा दशैं छ, जान मिल्दैन, माफ गर्नुस्। सावित्रीले सबैलाई भनिन्, ठिकै छ बाबु, अर्को वर्ष आऊ। फोन राखिन्, आँगनमा निस्किन्, आकाश हेरिन्। गाउँका अरू घरहरूबाट हाँसोको आवाज आइरहेको थियो। टीकाको रातो रङ, जमराको हरियो सबैतिर थियो, तर रामबहादुर र सावित्रीको घरमा त्यो उत्साह थिएन। रामबहादुरले सावित्रीको निधारमा टीका लगाइदिए। सावित्रीले रामबहादुरको निधारमा लगाइदिन्। दुवैजना बसे, एकअर्कालाई हेरे। आँखामा के थियो शब्दले भन्न गाह्रो छ। त्यो दशैं बित्यो सुनसानमा। त्यसपछिको तिहार पनि त्यस्तै बित्यो, छठ पनि त्यस्तै। एक वर्ष बित्यो, कुनै चाडमा कोही आएन। फोन आउँथ्यो, छोटो, औपचारिक, ठिक हुनुहुन्छ? ठिकै छु बा, हजुर, र फोन बन्द। त्यसैबीच रामबहादुरको स्वास्थ्य बिग्रन थाल्यो। पहिले सानो थियो, ढाड दुख्थ्यो, खेतमा काम गर्दा थकान धेरै लाग्थ्यो। सावित्रीले भनिन्, डाक्टर कहाँ जाउँ? रामबहादुरले भने, केही हुँदैन, उमेर भएपछि यस्तै हो। तर बिस्तारै दुखाइ बढ्दै गयो, घुँडा दुख्न थाल्यो, बिहान उठ्दा हात गाह्रो हुन्थ्यो, खेतमा पहिले जति काम हुन छोड्यो। सावित्री हेर्थिन्, श्रीमान बुढो हुँदैछन्, आफू पनि बुढी हुँदैछु, यो उमेरमा एक्लै के गर्ने? एक दिन रामबहादुर खेतबाट ढिलो फर्के। सावित्री ढोकामा पर्खिरहेकी थिइन्। आए, अनुहार थाकेको थियो,
घोडा समाउँदै हिँडेका थिए। के भयो? सावित्रीले सोधिन्। केही भएको छैन, रामबहादुरले भने। तर सावित्रीले देखिन्, श्रीमानको हिँडाइ फेरिएको छ। पहिलेको सोझो हिँडाइ थिएन, अलिकति झुकेको, अलिकति लाटो। त्यो रात सावित्रीले रामबहादुरको घोडामा तेल लगाइदिन्। रामबहादुर चुपचाप बसे। कोठामा दियोको उज्यालो थियो, मधुरो, कमजोर। सावित्रीले मनमा नै सोचिन्, यस्तो बेला छोराहरू भएको भए हुन्थ्यो। बाबुलाई डाक्टर लग्थे, हेरचाह गर्थे, तर के गर्ने, छोराछोरी आ आफ्नो संसारमा छन्। त्यसैबीच छिमेकीको आजीको कुरा गर्नुपर्छ, किनकि त्यो उमेरमा रामबहादुर र सावित्रीको साँचो सहारा छिमेकी नै बनेका थिए। मायादेवी आजी, छिमेकी बुढी आमा, उनको पनि छोरा विदेशमा थियो। उनी पनि एक्लै थिइन्। दुवै बुढी आमाहरू बिहान बेलुका भेट्थे, कुरा गर्थे, एकले अर्कोलाई हेर्थे। कहिले मायादेवीले सावित्रीलाई खाना ल्याइदिन्थिन्, कहिले सावित्रीले मायादेवीलाई। यो थियो उनीहरूको सहारा। छोराछोरी होइनन्, छिमेकी। रामबहादुरलाई यो कुराले भित्रभित्रै पोल्थ्यो। आफूले इमान्दारीसँग जीवन बिताएको थियो, छोराछोरीलाई सबै दिएको थियो, खेत बन्दकी राखेको थियो, गहना बेचेको थियो उनीहरूको भविष्यको लागि। र अहिले बिरामी हुँदा छेउमा छोरा थिएन, छिमेकी थियो। यो दुःख थियो, गहिरो दुःख। तर रामबहादुरले यो दुःख कसैलाई देखाएनन्, न सावित्रीलाई न छोराछोरीलाई। बाबु थिए, बलियो देखिनु पर्थ्यो। एक रात सावित्री निदाइसकेकी थिइन्। रामबहादुर जागेका थिए, छतमा हेरिरहेका थिए। मनमा छोराछोरीको अनुहार आयो। वीरेन्द्रको गम्भीर अनुहार, सुरेन्द्रको हँसिलो अनुहार, सरिताको मासुम अनुहार। आँखा रसाए। रामबहादुरले आँखा पुछे, सावित्रीतर्फ हेरे। निदाइरहेकी थिइन्। अनुहारमा थकान थियो, दिनभरको थकान, वर्षभरको थकान, जीवनभरको थकान। रामबहादुरले बिस्तारै सावित्रीको हात समाए। सावित्री उठिनन्, निदाइरहिन्, तर रामबहादुरले हात छोडेनन्। त्यो अँध्यारो रातमा, त्यो सुनसान घरमा एकले अर्काको हात समाएर बसेका थिए। बाहिर हावा चलिरहेको थियो, पिपलका पातहरू हल्लिरहेका थिए। कोही थिएन, तर एक अर्का थिए, र त्यही थियो उनीहरूको एक्लोपनमा एउटा सानो उज्यालो।
त्यो दिन बिहान सामान्य थियो। सावित्रीले चिया बनाइन्, रामबहादुरलाई दिइन्। रामबहादुरले चिया पिए, उठे, खेततर्फ लाग्न थाले। सावित्री भान्सामा थिइन्। सबै सामान्य थियो, एकदम सामान्य। तर अचानक भित्रबाट एउटा ठूलो आवाज आयो। सावित्री दगुरिन्। रामबहादुर भुइँमा ढलेका थिए। हात हल्लिएको थिएन, खुट्टा चलेको थिएन। आँखा खुला थिए, तर शरीर जवाफ दिइरहेको थिएन। के भयो, के भयो? सावित्री चिच्याइन्। रामबहादुरले मुख खोल्न खोजे, आवाज आएन। सावित्रीको मन एकैपटक भाँचियो। हात काम्न थाले, आँखाभरि आँसु आए। तर रोइरहने समय थिएन। श्रीमानलाई अस्पताल लैजानु थियो। छिमेकी मायादेवी आजीलाई कराइन्। मायादेवी आइन्, अर्का छिमेकीलाई बोलाइन्। मिलेर रामबहादुरलाई उठाए। गाउँको एउटा जीप भाडामा लिएर अस्पताल लगे। सावित्री साथमा थिइन्, हात समाएर, आँसु पुस्दै। डाक्टरले हेरे, परीक्षण गरे अनि भने, पक्षघात भएको छ, दाहिने भाग कमजोर भएको छ, अहिले भर्ना गर्नुपर्छ। सावित्रीले सुनिन्, तर शब्दहरू टाउकोमा घुम्यो मात्र, बुझिएन। मनमा एउटै कुरा थियो, मेरो श्रीमानलाई के भयो? रामबहादुरलाई बेडमा राखियो, नलीहरू जोडियो। सावित्री छेउमा बसिन्, हात समाएर। त्यसपछि फोन गरिन् वीरेन्द्रलाई, बाबु, तिम्रो बाबुलाई पक्षघात भयो, अस्पतालमा छौँ। अर्कोतर्फ केही बेर चुप्पी अनि वीरेन्द्रको आवाज आयो, कति गाह्रो छ आमा, डाक्टरले के भन्नुभयो? डाक्टरले भर्ना गर्नु भन्नुभयो, तिमी आउन सक्छौ? फेरि चुप्पी। आमा, अहिले अफिसमा धेरै काम छ, म पैसा पठाउँछु, औषधिको जे चाहिन्छ गर्नुहोस्, म भोलि पर्सि आउने कोसिस गर्छु। सावित्रीले फोन राखिन्। सुरेन्द्रलाई फोन गरिन्, भाइ, तिम्रो बाबु बिरामी हुनुहुन्छ। सुरेन्द्रको आवाज आयो, आमा, म विदेशमा छु, आउन त सकिँदैन, कति पैसा चाहियो भन्नुहोस्। सरितालाई फोन गरिन्, छोरी, बाबु अस्पतालमा हुनुहुन्छ। सरिताले भनिन्, आमा, सासु घरबाट अहिले जान दिँदैनन्, म के गरौँ? तीनवटा फोन, तीनवटा एउटै जवाफ, पैसा पठाउँछु, आउन सक्दिन। सावित्री फोन झोलामा हालिन्। रामबहादुरको बेड छेउ बसिन्। रामबहादुरले आँखाले सावित्रीलाई हेरे, बोल्न सकेनन्, तर आँखाले सोध्यो, छोराछोरी आउँछन्? सावित्रीले मुस्कुराइन्, झुटो मुस्कान, आउँछन्, बाटोमा छन्। रामबहादुरले आँखा चिम्लिए। सावित्रीले अर्कोतर्फ फर्किन्, आँसु पुछिन्, कोही देख्दैन भनेर रोइन्, बिस्तारै, चुपचाप।
त्यो रात सावित्री अस्पतालको कुर्सीमा बसेर बिताइन्। खाना खाइनन्, निदाइनन्। रामबहादुरको हात समाएर बसिरहिन् सारा रात। बिहान मायादेवी आजीले खाना लिएर आइन्। खानुस् सावित्री, नखाए तपाई पनि बिरामी हुनुहुन्छ। सावित्रीले केही खाइन् आजीको अनुरोधमा। छोराछोरी आएनन्, न भोलि पर्सि न त्यसको भोलिपल्ट। वीरेन्द्रले पैसा पठायो। त्यो पैसाले औषधि किनियो। डाक्टरले एक हप्तापछि घर लैजान दिए। रामबहादुरलाई घर ल्याइयो। आधा शरीर कमजोर, बोली अस्पष्ट। सावित्रीले एक्लै सेवा गर्न थालिन्। खाना खुवाउने, औषधि दिने, सफा गर्ने। दिनभर रामबहादुर ओछ्यानमा, सावित्री छेउमा। एक दिन रामबहादुरले अस्पष्ट आवाजमा भने, सावित्री। हजुर, सावित्रीले सोधिन् अचम्म मानेर। मलाई माफ गर। के भन्नुहुन्छ? सावित्रीले सोधिन् अचम्म मानेर। म राम्रो श्रीमान भइन, तिमीलाई सुख दिन सकिन, बुढेसकालमा पनि दुःख दिएँ। सावित्रीका आँखा रसाए, हात समाइन्। यस्तो नभन्नुस्, तपाई नै मेरो सबथोक हुनुहुन्छ। रामबहादुरले सावित्रीको हात थिचे, कमजोर हातले, तर मायाले भरिएको। त्यो कोठामा दुईजना मात्र थिए, बुढो श्रीमान र बुढी श्रीमती। छोराछोरी थिएनन्, नाति नातिना थिएनन्। थियो त एक अर्काको माया, र त्यो मायाले नै उनीहरूलाई बाँधेको थियो।
तिहार आउँदैछ भन्ने थाहा सावित्रीलाई बजारको रौनकबाट भयो। छिमेकका घरहरूमा सफाई सुरु भएको थियो। बच्चाहरू फूलको माला बुन्दै थिए। पसलहरूमा दियो, मैनबत्ती, रङ्गीन बत्तीको थुप्रो लागेको थियो। गाउँभरि एउटा उत्साह थियो। चाड आउँदैछ, घर सजाउनु छ, परिवार भेला हुन्छ। सावित्रीले त्यो उत्साह देखिन्, तर मनमा महसुस गरिनन्। घर आइन्। रामबहादुर ओछ्यानमा थिए, अझै पुरै निको भएका थिएनन्। हात अलिकति चल्थ्यो, बोली अलिकति स्पष्ट भएको थियो, तर उठेर हिँड्न अझै गाह्रो थियो। सावित्रीले औषधि दिइन्, खाना खुवाइन्, बसिन् छेउमा। रामबहादुरले सोधे, तिहार कहिले हो? 3 दिनपछि। छोराछोरीलाई भनेकी छौ? सावित्री एकछिन चुप बसिन् अनि भनिन्, भन्छु। तर भनिनन्, किनकि थाहा थियो जवाफ के आउँछ। तिहारभन्दा 2 दिन अगाडि सावित्रीले आफै फोन गरिन् वीरेन्द्रलाई, बाबु, तिहारमा आउँछौ? वीरेन्द्रले भन्यो, आमा, यसपटक पनि गाह्रो छ, श्रीमतीको माइतीमा जानु छ, केटाकेटीको स्कुल पनि छ, अर्को वर्ष पक्कै आउँछु। सुरेन्द्रलाई फोन गरिन्। उसले भन्यो, आमा, यहाँबाट आउन त सकिँदैन नि, तिहारमा यहाँ पनि बिदा हुँदैन। सरितालाई फोन गरिन्। उसले भनी, आमा, सासु घरमा तिहार छ, आउन मिल्दैन, माफ गर्नुस्। तीनवटा फोन सकिए। सावित्रीले फोन राखिन्, झ्यालबाट बाहिर हेरिन्। साँझ पर्दै थियो। छिमेकका घरहरूमा बत्तीहरू बल्न थालेका थिए। बच्चाहरूको हाँसोको आवाज आइरहेको थियो। कतैबाट देउसी भैलोको गीत आयो, टाढाबाट, मधुरो। सावित्री उभिरहिन् केही बेरसम्म अनि भित्र आइन्। रामबहादुरलाई भनिन्, यसपटक पनि आउन सक्दैनन्, सबैलाई काम छ। रामबहादुरले केही भनेनन्, छतमा हेरिरहे। त्यो रात दुवैजनाले कम खाए। तिहारको दिन आयो। सावित्री बिहान उठिन्, घर बढारिन्, आँगन लिपिन्, पहिलेको बानी अनुसार। भान्साको सफाई गरिन्, रामबहादुरलाई नुहाइदिइन्, सफा लुगा लगाइदिइन्। साँझ भयो। छिमेकका घर घरमा दियो बल्न थाल्यो। आकाश हेर्दा जताततै उज्यालो। माला झुन्डिएका थिए, रङ्गीन बत्तीहरू थिए, हाँसोका आवाजहरू थिए। सावित्रीले एउटा सानो थालमा दियो राखिन्, माटोको दियो, पुरानो, साधारण। तेल हालिन्, सलाई बाल्न थालिन्। हात काम्यो, सलाई निभ्यो, फेरि बाल्न थालिन्। यसपटक दियो बल्यो, सानो ज्वाला उठ्यो, काँपिरहेको तर बलिरहेको। सावित्रीले त्यो दियो हेरिन् धेरै बेरसम्म। आँखाबाट आँसु झर्यो, एउटा अनि अर्को, अनि थाम्न नसकिने। रोइनन् ठूलोसँग, आवाज निकालिनन्, बस आँखाबाट आँसु झरिरह्यो त्यो दियोको उज्यालोमा, त्यो सुनसान आँगनमा, त्यो एक्लो रातमा। मनमा आयो पहिलेको तिहार, जब वीरेन्द्र माला ल्याउँथ्यो, सुरेन्द्र देउसी खेल्थ्यो, सरिता भाइटिकाको तयारी गर्थे, घर भरि भराउ हुन्थ्यो, हाँसो हुन्थ्यो। रामबहादुर आँगनमा बसेर हेर्थे मुस्कुराउँदै। त्यो सब कहाँ गयो? रामबहादुरले भित्रबाट आवाज दिए, सावित्री। सावित्रीले आँखा पुछिन् छिटो छिटो अनि जवाफ दिइन् सामान्य आवाजमा, आउँदैछु। भित्र गइन्, रामबहादुरको छेउमा बसिन्। रामबहादुरले सावित्रीको अनुहार हेरे। आँखा रातो थियो, थाहा भयो। रोएकी थियो? होइन, धुवाले आँखा पोलेको। रामबहादुरले हात बढाए, सावित्रीको हात समाए। त्यतिबेला बाहिरबाट देउसी भैलोको टोली आयो, ढोकामा गाउन थाले। सावित्री उठिन्,
ढोका खोलिन्, केही पैसा दिइन्। टोली गयो। घर फेरि सुनसान भयो। त्यो रात मायादेवी आजी एउटा थालमा सेलरोटी लिएर आइन्। सावित्री, आफ्नै हातले बनाए, खानुस्। सावित्रीले आजीलाई हेरिन्। मनमा आयो, यो माया छिमेकीको हो, आफ्नै छोराछोरीको होइन। तर यही माया थियो, साँचो, निस्वार्थ। धन्यवाद आजी, सावित्रीले भनिन्। आजी गइन्। सावित्रीले त्यो सेलरोटी रामबहादुरलाई खुवाइन्, आफू पनि खाइन्। त्यो तिहारको रात न माला थियो, न रङ्गीन बत्ती थियो, न छोराछोरीको हाँसो थियो। थियो त एउटा सानो दियो, आँगनमा बलिरहेको, हावाले निभाउन खोज्दा पनि ननिभेको। त्यो दियो जस्तै थिए रामबहादुर र सावित्री, एक्लो तर बलिरहेका।
तिहार बितेपछि रामबहादुरको स्वास्थ्य झन बिग्रदै गयो। पहिले घुँडा दुख्थ्यो, पछि ढाड दुख्यो, अनि पक्षघात भयो। तर यसपटक बेग्लै थियो। शरीर बिस्तारै थाक्दै थियो, भित्रभित्रै चुपचाप। खाना कम खान थाले, दिनभर ओछ्यानमा बस्थे। आँखा खुला हुन्थ्यो, तर हेराइमा पहिलेको चमक थिएन। सावित्रीले देखिन्, श्रीमान जाँदैछन्। मनले मानेन, तर आँखाले देखिरह्यो। डाक्टर कहाँ लगिन्। डाक्टरले भने, उमेर भएको छ, शरीर कमजोर छ, घरमै राम्रोसँग हेरचाह गर्नुस्, खानपिन मिलाउनुस्। थप औषधि दिए। सावित्री घर फर्किन्, मनमा ढुक्क थिएन। राति रामबहादुर बोल्थे, कहिलेकाहीँ अस्पष्ट, कहिले पुरानो कुरा गर्थे, कहिले वीरेन्द्रको नाम लिन्थे, कहिले सुरेन्द्र भन्थे। एक रात सावित्रीले सुनिन्, रामबहादुर निदाएकै अवस्थामा भनिरहेका थिए, वीरेन्द्र, वीरेन्द्र आयो। सावित्रीको मुटु भाँचियो। बिहान भयो। रामबहादुरले आँखा खोले, सावित्रीलाई हेरे। अलिकति बेर केही भनेनन्, बस हेरिरहे। अनि बिस्तारै भने, सावित्री, वीरेन्द्रलाई एकपटक आउन भन। सावित्रीले भनिन्, भन्छु, मलाई एकपटक छोराको अनुहार हेर्न मन छ। ती शब्दहरू साधारण थिए, तर त्यसमा एउटा बाबुको सारा जीवनको पीडा थियो, जसले छोराको लागि खेत बन्दकी राखेको थियो, गहना बेचेको थियो, आफू नखाएर खुवाएको थियो। त्यही बाबु अन्तमा माग्दै थियो एउटा मात्र कुरा, छोराको अनुहार। सावित्रीले आँखा थामिन् मुस्किलले। फोन उठाइन्, वीरेन्द्रलाई गरिन्, बाबु। के भयो आमा? तिम्रो बाबुले तिमीलाई माग्नु भएको छ, एकपटक आउनु। आमा, कति गाह्रो छ? अलि ठिक हुनुहुन्छ कि धेरै नराम्रो छ? सावित्रीको आवाज काँपियो। धेरै कमजोर हुनुहुन्छ बाबु, छिटो आऊ। हुन्छ आमा, म हेर्छु भोलि आउन सकिन्छ कि? फोन काटियो। सावित्रीले सुरेन्द्रलाई पनि फोन गरिन्, भाइ, बाबु धेरै बिरामी हुनुहुन्छ, सकेसम्म आऊ। सुरेन्द्रले भन्यो, आमा, भिसा छैन अहिले, आउन सक्दिन, के के औषधि चाहियो भन्नुहोस्। सावित्रीले फोन राखिन्, केही भनिनन्। त्यो दिन साँझ रामबहादुरको अवस्था झन बिग्रियो। सास फेर्न गाह्रो हुन थाल्यो। सावित्री छेउमै थिइन्, हात समाएर माथा मुसारेर। रामबहादुरले आँखा खोले, सावित्रीलाई हेरे। आउँछ? एउटै शब्द। सावित्रीले मुस्कुराइन्, आउँदैछ, बाटोमा छ। झुट थियो, तर त्यो झुट माया थियो। रामबहादुरले आँखा चिम्लिए। मध्यरातमा वीरेन्द्र आयो, काठमाडौँबाट बस चढेर। ढोका ढकढकायो, सावित्रीले खोलिन्। वीरेन्द्रले आमाको अनुहार हेर्यो, थाकेको, रोएको, वर्षौंको पीडा बोकेको। बाबु? वीरेन्द्रले सोध्यो। सावित्रीले भित्रतर्फ इसारा गरिन्। वीरेन्द्र दगुरियो, बाबुको ओछ्यान छेउ पुग्यो, रामबहादुरको हात समात्यो। बाबु, म आएँ। रामबहादुरले आँखा खोले बिस्तारै, छोराको अनुहार हेरे। कति बेर हेरिरहे, जसरी कोहीले धेरै दिनदेखि खोजेको कुरा भेट्टाउँछ। हातले वीरेन्द्रको हात थिचे, कमजोर थिचाई, तर भावनाले भरिएको। मुखबाट एउटा शब्द निस्कियो, बाबु। वीरेन्द्रका आँखाबाट आँसु झर्यो। रामबहादुरले सावित्रीतर्फ हेरे अनि वीरेन्द्रतर्फ, अनि बिस्तारै आँखा चिम्लिए। सास रोकियो। सावित्री चिच्याइनन्, रोइनन्, बस श्रीमानको हात समाइरहिन्। ती हात जसले आफूलाई जीवनभर थामेको थियो, आज चिसो हुँदै थियो। वीरेन्द्र रोइरहेको थियो, बाबु, बाबु, तर बाबुले सुन्नु भएन। सावित्रीले बिस्तारै श्रीमानको हात आफ्नो छातीमा राखिन् र भनिन्, आवाजविहीन ओठले, जानोस्, सुखले जानोस्। कोठामा सुनसान थियो, बाहिर रातको अँध्यारो थियो, तर आकाशमा एउटा तारा टिलिक्क बल्यो।
रामबहादुरको मृत्युपछि गाउँमा खबर फैलियो। छिमेकीहरू आए, गाउँलेहरू आए। मायादेवी आजी आइन्, सावित्रीलाई अंगालोमा लिइन्, रोइन्। गाउँका बुढापाकाहरू आए, रामबहादुर राम्रो मान्छे थिए भने। घरमा मान्छेको भिड भयो, तर सावित्री त्यो भिडमा पनि एक्लै थिइन्। वीरेन्द्र थियो, तर अनुहारमा अपराध बोध थियो। सुरेन्द्र विदेशबाट आउन 3 दिन लाग्यो। सरिता सासु घरबाट अनुमति लिएर आई। तीनैजना भेला भए बाबुको मृत्युपछि। दाह संस्कार भयो, सबै विधि भयो। गाउँलेहरू बिस्तारै गए, घर बिस्तारै खाली भयो र अन्तमा घरमा बाँकी रहे रामबहादुर र सावित्रीका 3 सन्तान र सावित्री। त्यो रात सबैजना बसे एउटै कोठामा। सुरेन्द्रले घरको वरिपरि हेर्यो। भित्ता पुरानो भएको थियो। छाना चुइएको ठाउँमा भाँडो राखिएको थियो। भान्सामा पुरानो भाँडाकुँडा थियो। बाबुको ओछ्यान छेउ औषधिका खाली बट्टाहरू थिए, धेरै, थुप्रै। सुरेन्द्रले ती बट्टाहरू हेर्यो। एउटा उठायो, हेर्यो अनि राख्यो। मन भारी भयो। सरिताले भान्सामा गई। सावित्रीले एक्लै खाना पकाउँथिन् भन्ने थाहा थियो, तर भान्साको अवस्था देखेर मन भाँचियो। एउटा सानो मचान, पुरानो चुलो, थोरै सामान। यहाँ एउटी आमाले वर्षौंसम्म एक्लै खाना पकाएकी थिइन्। कहिले रोएर, कहिले थाकेर, तर सधैँ। वीरेन्द्र बाहिर आँगनमा गयो। पीपलको रुख छेउ उभियो, जहाँ बाबु बिहान बेलुका बस्थे। त्यो ठाउँमा उभिएर वीरेन्द्रले महसुस गर्यो, बाबु यहाँ कति एक्लो बस्थे। यही ठाउँमा बसेर छोराको बाटो हेर्थे, जो कहिल्यै आएन। आँखा रसाए। भित्र आयो। सावित्री कुनामा बसेकी थिइन्, चुपचाप, एकोहोरो। आँखा रातो थियो, तर आँसु थिएन। सायद आँसु सकिसकेको थियो। सरिता आमा छेउ बसी। आमा? सावित्रीले हेरिन्। माफ गर्नुस् आमा, म आउनु पर्थ्यो, म आइन। सरिताको आवाज काँपियो। सावित्रीले छोरीको टाउको थाप्लोमा राखिन्, केही बोलिनन्। सुरेन्द्र अगाडि आयो, घुँडा टेक्यो आमा अगाडि। आमा, मैले गल्ती गरेँ। बाबु जाँदा म थिइनँ, माफ गर्नुस्। सावित्रीले छोराको टाउकोमा हात राखिन्। उठ। वीरेन्द्र पनि आयो। आमा, म समयमा आउनु पर्थ्यो। बाबुले मलाई माग्नु भएको थियो, म ढिलो आएँ। त्यो गल्ती मेरो जीवनभर सँगै रहन्छ। सावित्रीले तीनै छोराछोरीलाई हेरिन्, एक एक गरेर, अनि बोलिन्, बिस्तारै, शान्त आवाजमा, तिमीहरूलाई मैले दोष दिदिन। तिमीहरूको आफ्नो जीवन छ, जिम्मेवारी छ, त्यो म बुझ्छु। तर एउटा कुरा सुन। तीनैजना चुप भए। तिम्रो बाबुको अन्तिम इच्छा थियो एकपटक छोराको अनुहार हेर्न, त्यति मात्र। पैसा होइन, घर होइन, गाडी होइन, बस छोराको अनुहार। कोठामा सुनसान छायो। मान्छे बुढो हुँदा धेरै माग्दैन। एउटा फोन, एउटा भेट, एउटा कस्तो हुनुहुन्छ, यति नै काफी हुन्छ। तर यति पनि पाइएन। सरिताले मुख छोपेर रोई। सुरेन्द्रले आँखा पुछ्यो। वीरेन्द्र टाउको झुकाएर बस्यो। सावित्रीले भनिन्, अब पछुताएर के हुन्छ र? भएको भइसक्यो। तिम्रो बाबु गइसक्नुभयो। तर एउटा कुरा याद राख, तिमीहरूका पनि छोराछोरी छन्। उनीहरू हेरिरहेका छन् तिमीहरूले आमा बाबुलाई कसरी राख्यौ भनेर। जस्तो बिउ छर्छौ त्यस्तै फल पाउँछौ। ती शब्दहरू बाण जस्तै लागे तीनैजनालाई। वीरेन्द्रले निर्णय गर्यो, आमालाई काठमाडौँ लैजाने। आमा, अब तपाईँ यहाँ एक्लै बस्नु हुँदैन, मसँग आउनुहोस्। सावित्रीले घरतर्फ हेरिन्। त्यो घर जहाँ जीवन बितेको थियो, जहाँ छोराछोरी हुर्केका थिए, जहाँ रामबहादुरसँग हजारौं साँझ बिताएकी थिइन्। यो घर छोडेर जाने? सावित्रीले सोधिन्। आमा, घर त छँदैछ, तर तपाईँ एक्लै नबस्नुहोस्। सावित्री केही बेर चुप बसिन् अनि भनिन्, हुन्छ। त्यो रात तीनैजना छोराछोरी आमा छेउ बसे। पहिलो पटक धेरै वर्षपछि। कोही बोलेनन्, कोही हाँसेनन्, बस बसे आमा छेउ। सावित्रीले आँखा चिम्लिन्। मनमा रामबहादुरको अनुहार आयो। मुस्कुराउँदै भने जस्तो लाग्यो। ढिलो भए पनि छोराछोरी आए। बाहिर हावा चल्यो, पिपलका पातहरू हल्लिए र त्यो घरमा पहिलो पटक धेरै वर्षपछि एउटा शान्ति थियो। डट। बा आमा हुँदासम्म माया गर, गइसकेपछि आँसु झार्नुको अर्थ छैन। समय छँदै फर्क, किनकि समय एकपटक गएपछि फर्किँदैन र बा आमा एकपटक गएपछि कहिल्यै फर्किँदैनन्।